आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। आज म तपाईहरुलाई करिब 50 वर्ष अघितिर लिएर जान चाहन्छु। विक्रम सम्वत 2023-24 सालतिर एउटा निकै चर्चित समूह थियो राल्फा। आज हुँदो हो त त्यस समूहलाई सायद राल्फा ब्यान्ड भनिन्थ्यो होला। त्यो ब्यान्ड त अब रहेन, तर अहिलेका चर्चित ब्यान्डहरूले समेत चाहिँ राल्फाले गाएका ती गीतहरू आज पनि उत्तिकै महत्त्व र गर्वका साथ गाइरहेका छन्। पञ्चायतकालीन समय थियो, दलहरू प्रतिबन्धमा थिए, तर राल्फाका चार युवाहरू गाउँ गाउँमा प्रगतिशील गीत गाउँदै हिँड्थे। जनताहरू थप्पडी बजाएर उनीहरूको गीतलाई साथ दिन्थे, आफ्नै गीत गायो भन्दै दङ्ग पर्थे। त्यसो त राल्फाका गीत सुनेर कम्युनिस्ट हुने धेरै छन्। नेकपा एमालेका कतिपय वर्तमान पोलिट ब्युरो नेताहरू राल्फाको गीतबाट प्रभावित भएर मार्क्सवादी भए। राल्फाको चर्चित गीतहरू गरिबीको चमेली बोलिदिने कोही छैन, हाम्रो नेपालमा जस्ता गीतहरू सुन्नेहरू पञ्चायती व्यवस्थाको विरोधी नहुने कुरै थिएन। आजको कार्यक्रम टफ टकमा मैले तिनै राल्फा समूहका सङ्गीतकार तथा गायक रामेशलाई निम्त्याएको छु। 2019 सालमा ओखलढुङ्गाबाट रामेश रायनसँगै रेडियो नेपालमा गीत गाउन काठमाडौँ आउनुभयो। नातिकाजी र शिवशङ्करहरू उनीहरूको गायनबाट निकै प्रभावित भए। पारिजात त उनीहरूको फ्यान नै बन्नुभयो। तर रेडियो नेपालको अत्याचार सहन नसकेपछि रामेश आफ्ना साथीहरूसँग प्रगतिशील गीत गाउन थाल्नुभयो। मन्जुल जस्ता कविहरूले उहाँहरूलाई साथ दिए। पञ्चायतकालीन अवस्थामा मात्रै होइन, 2046 सालको जनआन्दोलन होस् वा 2062-63 को नै किन नहोस्, रामेशका गीतहरूले जनतालाई जागरुक बनाइराख्यो। राल्फा समूहमा कसरी विवाद आयो? रेडियो नेपालमा गीत गाउन आउँदा के के हन्डर खानु पर्यो? हुने खाने परिवारमा जन्मनुभएका रामेशलाई किन जनवादी गायक बन्न मन लाग्यो? पारिजात कस्तो हुनुहुन्थ्यो? सधैँ जनताका गीत गाउँदै आएका रामेशलाई कम्युनिस्ट पार्टीबाट किन बाहिरिनु पर्यो? कम्युनिस्टहरूले 2/3 बहुमत नजिक पुर्याएर सरकार गठन गर्ने तयारी गर्दै गर्दा उहाँको सुझाव के छ? लगायतका प्रश्नको जवाब खोज्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि जनवादी गायक रामेशलाई। रामेश दाई, टफ टकमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मलाई आजको बहस तपाईँलाई मनपर्ने एउटा गीतबाटै सुरु गर्न मन लाग्यो।
आजभन्दा 50 वर्ष अगाडि राल्फा गठन भइसकेपछि एउटा गीतबाट हाम्रो परिचय सुरु भएको थियो। त्यसको अलिकति म गाउँछु। भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू, नाङ्गै मर्ने गाइने दाईका झुत्रा लुगाहरू हाम्रा गीतहरू, हाम्रा गीतहरू। भोकै मर्ने महाकविका पेटका सारङ्गीहरू हाम्रा गीतहरू, नाङ्गै मर्ने गाइने दाईका झुत्रा लुगाहरू हाम्रा गीतहरू, हाम्रा गीतहरू।
क्या आवाज छ दाइ तपाईँको। मेरा धेरै दर्शकलाई रिलेट गर्न सजिलो हुन्छ रामेश दाईलाई। त्यो सजिलो बनाइदिनका लागि म तपाईँलाई के आग्रह गर्छु भने, पछि सङ्कल्प परिवारले गायो होला, तर राल्फा समूहकै सदस्यहरूले गाउनुभएको गाउँ गाउँबाट उठ भन्ने गीत छ नि, त्यो त धेरै भाषामा गाइयो।
हजुर हो,
नेपालीमा, हिन्दीमा, लिम्बूमा, राईमा, गुरुङमा, चाइनिजमा। दुई चार लाइन सुनौँ।
यो पहिला हामीहरूले यो गीत नेपाली भाषामा गायौँ। श्याम तमोटले यसको रचना पनि गर्नुभयो, सङ्गीत पनि उहाँको हो। र उहाँको एउटा कार्यक्रममा त्यो गीत सुनेर, त्यो गीत सुन्ने भाइबाट मैले सिकेर काठमाडौँमा यो गीत गाउन थालेको हो। श्याम तमोटजीलाई भेटेको पनि होइन, मैले पछि भेटेँ।
ओके,
र यो गीत जब काठमाडौँमा हामीले गाउन थाल्यौँ, यति लोकप्रिय भयो, साथीहरूले कसैले नेवारी भाषामा, कसैले चाहिँ तामाङ भाषामा अनुवाद गरेर हामीले सिकेर गाउन थाल्यौँ। जस्तो नाम्सा नाम्सा क्याम्सेरेगो बस्ती बस्ती क्याम्सेरेगो चुहुल्लाली पोबतारेगो चुहुल्लाली पोबतारेगो। रेगो भनेको उठ, उठ भनेको। अनि बैरागी काइँला दाईले पनि यो 62-63को जनआन्दोलनमा हामी सँगै भुइँमा बसेर त्यो सत्याग्रह कि के हो त्यो कार्यक्रममा हुँदाखेरि दाईलाई मैले अनुरोध गरेको थिएँ, दाई यसलाई लिम्बू भाषामा पनि अनुवाद गरौँ। उहाँले गरिदिनु भयो। पाङभे पाङभे पोगेम्मे युकपुङ युकपुङ पोगेम्मे लाजे रेमकुना लेङमारो पोगेम्मे लाजे रेमकुना लेङमारो पोगेम्बे। उठ भनेर लिम्बू जातिलाई पनि देशको निम्ति एक हुनुको निम्ति उठ, जाति जातिमा लड्ने होइन, नेपाल हाम्रो हो, नेपालमा हरेक भाषा हाम्रा हुन्, हरेक संस्कृति हाम्रा हुन्।
चिनिया।
अनि चिनमा जानुको लागि हामीहरूले एउटा सानो एउटा निम्तोमा गएका थियौँ। अनि हाम्रो डाक्टर सरोज धिताल केही चिनिया साथीहरू मिलेर त्यसलाई पनि अनुवाद गर्नुभयो र हामीले चिनमा पनि यो गीत गायौँ। छुन्छ छुन्छ चान्छीलाई चुचाइ चुचाइ चान्छीलाई, छुन्छ छुन्छ चान्छीलाई चुचाइ चुचाइ चान्छीलाई, वाइल्याउ काइफेन चुको त मिनमा ताच्या तौछिलाई, वाइल्याउ काइपेन चुको त मेनमा ताच्या तौछिलाई। Rise, rise from the village, rise, rise from the land to change the country's face. Now is the time to rise. यो धेरै भाषामा अनुवाद गरिएका छन्, मगर भाषामा र गुरुङ भाषामा भर्खर 6-7 महिना अगाडि मैले अनुवाद गराएँ।
अब त्यो मौलिक नेपाली दुई लाइन सुनौँ अनि कुरा गर्छौँ हामी।
झिल्का झिल्का बल्नेहरू ज्वाला भएर उठ, देशलाई माया गर्नेहरू एकजुट भएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। देश भनेको को? जनता। जनता भनेको को? हाम्रो बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रा पत्नीहरू, छोराछोरीहरू देश हो।
रामेश दाई, आजको सन्दर्भ हेऱ्यो भने धेरै साङ्गीतिक ब्यान्डहरू छन्, युवाहरूको आकर्षण गायनमा बढेको छ, गीतका शैलीहरू, सङ्गीतका शैलीहरू पनि परिवर्तन हुँदै आएका छन्। तपाईँ 50 वर्ष अगाडि एउटा कुनै ब्यान्ड बनाइरहनु भएको थियो, गाउँमा गीत गाउँदै हिँड्नुहुन्थ्यो र यस्ता गीतहरू जहाँ जुन गीतका गेडाहरू, जुन गीतका शब्दहरू जनताले आफ्नो गीत, आफ्नो मर्म ठान्थे र तपाईँहरूलाई गाउँ गाउँमा बोलाउँथे गीत गाउनलाई। म 50 वर्ष अगाडिको कुरा गर्दैछु। त्यसको अर्थ तपाईँको परिवार पनि सङ्गीतप्रति झुकाव राख्थ्यो। बाल्यकाल कसरी बित्यो?
एकदम मेरो बा एकदम सङ्गीत प्रेमी हुनुहुन्थ्यो। राग रागिनीको यो वातावरणमा मेरो बाल्यकाल बितेको हो। एकदम बा रुद्रशमशेर जङ्गबहादुर राणा तानसेनमा कमान्डर चिफ हुँदाखेरि मेरो बा सङ्गीतको कारणले उहाँको प्रिय पात्र बन्नुभयो। किनभने रुद्र शमशेर नै एकदम गीत सङ्गीतको नाटक नाचको प्रेमी थिए।
ओके,
त्यसको प्रभाव तानसेन बजारभरि परेको थियो। यहाँसम्म कि सेठहरू, व्यापारीहरू पनि सङ्गीत भनेपछि हुरुक्कै, त्यस्तो प्रभाव तानसेनमा पर्दाखेरि हाम्रो बा त पहिलादेखि नै सङ्गीत गीतहरू गाउने मान्छे, अनि त्यसको प्रभावले हाम्रो घरमा मेरो दिदीहरू सबै सितार बजाउनुहुन्थ्यो त्यो टाइममा। मेरो दाइ पनि गाउने, परिवार पुरै गाउने भएको हुनाले त्यसकै प्रभाव मलाई परेको हो सङ्गीतमा।
भनेपछि पङ्कज मल्लिक, सेगलहरूको गीतहरू सुन्नुभयो केटाकेटीमा?
अब ग्रामोफोन, आजको मोबाइलमा हामी संसारभरिका गीतहरू सुन्छौँ, त्यो टाइपको ग्रामोफोन थियो, ढ्वाङबाट एउटा चक्का घुम्थ्यो। अनि त्यहाँबाट आउने गीतहरू हामी सुन्थ्यौँ। त्यो श्रोइयाका हुन्थे, पङ्कज मल्लिकका हुन्थे, केएल सयलका हुन्थे, जोहराबाईको, यतातिर त्यो टाइम मित्रसेनका रेकर्ड आइसकेका थिए। र राणाका दरबारमा तालिमे नानीहरूले गाएका गीतहरू पनि रेकर्ड हुन्थ्यो।
त्यो बाल्यकालमा केटाकेटीमा साह्रै गुनगुनाएको गीत कुनै सम्झिनुहुन्छ?
पिया मिलनको जाना हो पिया मिलनको जाना, यो पङ्कज मल्लिकले गाएको।
तपाईँको पिताजी जागिरे हुँदाखेरि यो गइरहनु भयो दूर दूरसम्म, सरुवा भइरहनु भयो।
हजुर,
कहाँबाट पाल्पाबाट तपाईँहरू डोटी पुग्नुभयो।
हो।
डोटी पुग्दै गर्दाखेरि सायद तपाईँ 7-8 वर्षको बालक हुनुहुन्थ्यो। राणा शासन विरुद्धको पुरै आन्दोलन सुरु भयो, त्यही त्यो सबै हेर्नुभयो बालकको आँखाबाट।
डोटीमा मैले 7 सालको क्रान्ति हेरेँ। त्यहाँका जनमुक्ति सेना, जसो अहिले कम्युनिस्टहरूले जनमुक्ति सेना भन्छन् नि, त्यो टाइममा काङ्ग्रेसहरूले बनाएका सेनाको नाम नै जनमुक्ति सेना थियो।
ओके,
र जनमुक्ति सेनाहरूले कसरी डोटीमा चढाइ गरे, त्यहाँको ढुकुटीबाट जुन कसरी पैसा लगियो, त्यो पैसामा पछि उनीहरूको झगडा कसरी पर्यो, त्यो टाइममा केपी भन्ने, अर्को ध्यानसिंह भन्ने दुईवटा कङ्ग्रेस पार्टीका ग्रुपहरू लडे उनीहरू। त्यसको लागि मेरो एउटा संस्मरण किताब निस्किँदैछ, त्यहाँ मैले सबै कुरा उल्लेख गरेको छु।
ठिक छ। अब मैले जोड्छु फेरि तपाईँको प्रभावको कुरामा। तपाईँको काहीँ मैले अन्तर्वार्तामा हेरिरहेको थिएँ कि 2004 सालमा विराटनगरमा रेडियो नेपालको स्थापना भयो र तारिणी प्रसाद कोइरालाले लेखेको रानु देवीले गाएको गीतबाट तपाईँ निकै धेरै प्रभावित हुनुभयो भनेर भन्नुहुन्थ्यो। त्यो 2007 सालतिर कस्ता खालका गीतहरू बज्थे?
मेरो दाई कङ्ग्रेस, मेरो बा राणाजीका प्रिय पात्र विश्वासी हाकिम, मेरो दाई गङ्गालालको चेला र आजीवन काङ्ग्रेसको निम्ति 7 सालमा लड्नुभयो। र दाईले त्यो टाइमको भूमिगत गीतहरू घरमा गाउनुहुन्थ्यो। नेपाली अघि बढ हातमा क्रान्ति झन्डाली, क्रान्ति झन्डाली नेपाली, मेरो दाइले गाउनुहुन्थ्यो गीतहरू। यसको प्रभाव पनि हाम्रो हृदयमा थियो।
अब डोटीबाट सिधै पूर्व हान्यौँ, जहाँबाट तपाईँको साङ्गीतिक यात्रा, वास्तविक साङ्गीतिक यात्रा सुरु भयो, तेह्रथुम। कति सालमा पुग्नुभयो?
तेह्रथुममा हामीहरू 11 सालदेखि 18 सालसम्म बस्यौँ, करिब 8 वर्ष।
कसरी पुग्नुभयो तेह्रथुम? तपाईँलाई त्यहाँनिर विद्यालयमा चाहिँ तपाईँ हिरो हुनुभयो, त्यहाँबाट धेरैले चिने।
मेरो बा त्यही जागिरे हुनुहुन्थ्यो, कहिले डोटी पुग्थ्यौँ, सिन्धुपाल्चोकमा पनि सरुवा हुनुभयो बा। त्यो टाइममा 10-11 सालमा पद्मोदय हाई स्कुलमा मेरो दाई गोरख दाई र मैले यहाँ अध्ययन गर्ने मौका पनि पायौँ। त्यसपछि बाको जागिर तेह्रथुममा सरुवा भयो र तेह्रथुममा म तबल बजाउँथेँ सानोमा, र त्यो बेन्जु बाजा भन्छ नि, जापानिज बाजा, त्यो पनि बजाउँथेँ।
जापानिज व्यञ्जन।
अनि स्कुलमा यसले त जापानी बाजा पनि बजाउनु जान्दछ, यसले मादल तबल पनि बजाउनु जान्दछ, स्कुल कार्यक्रममा लगाउनु सर भनेर एउटा साथीले भनेपछि अनि स्कुलबाट मेरो साङ्गीतिक चाहिँ एउटा चहल पहल गतिविधिहरू बढेको हो। तर म कुनै गायक बन्छु, म कुनै सङ्गीतकार बन्छु भन्ने यसरी यो जीवन बित्छ भन्ने मैले सपना सोचेको पनि थिइनँ। तर आज जिन्दगी एउटा जनताको हितमा, देशको हितमा, जीवनका हितहरूमा, सन्ततिहरूका सुखद जीवनको निम्ति म गीत गाइरहेको छु।
तेह्रथुमलाई म काठमाडौँमा धेरै तेह्रथुमका मान्छेहरू देख्छु, त्यहाँको शैक्षिक जागरणको बारेमा सुनेको छु। तेह्रथुममा उस बेलै पनि कविता महोत्सवहरू हुन्थ्यो, तपाईँले भने जस्तै सांस्कृतिक कार्यक्रमहरू हुन्थे। उस बेलै चाहिँ स्कुल पढ्नेहरूको हस्टेल्सहरू थियो, कति अहिले जिल्लामा कति ठाउँमा होस्टेल छैनन् केटाकेटी बस्ने। तपाईँले तेह्रथुमको बारेमा गीत पनि सुनेको छु, तपाईँले दर्शकलाई नसुनाइकन कहाँ हुन्छ?
मैले वास्तविक मेरो जीवन सङ्गीतका लागि पहिलो खोड्केला मेरो तेह्रथुममै हो। र तेह्रथुमको स्टेजमा मुना मदन नाटक गरियो। त्यो टाइममा म सानै थिएँ र मेरो आवाज फिमेल भोइस थियो। र त्यो टाइममा टिआर जोशी भन्ने सर हुनुहुन्थ्यो, उहाँले त्यो मुना मदनको त्यो गीती नाटक स्टेजमा देखाउँदाखेरि उहाँले मेल भोइसमा गाउनुभयो भने सिंहबाहिनी होइन त्यो तेह्रथुम म्याङलुङ बजारमा थियो।
कहाँ थियो यो विद्यालय कहाँ थियो तेह्रथुममा? चुवानडाँडा होडा कतातिर? म्याङलुङ बजारमा थियो।
त्यो फिमेल भोइसमा मैले मुनाको गीत गाएको थिएँ, त्यहाँबाट पनि सुरु भयो। र पछि अरू स्टेजमा पनि गीतहरू गाउन थालेको थिएँ मैले। र एकजना दर्जी दाइले म गीत गाउनु त्यसै गाएको ल रहरमा मात्रै, तर तिमी ठुलो भएपछि त राम्रै गाउँछ कि क्या हो भनेर एकपल्ट भनेको थिएँ कि त्यो पनि यिनीहरू हृदयमा छ। सामान्य मान्छेहरूले नै उठाउँछन् वास्तवमा, उनीहरूको नै हृदय संवेदनशील हुन्छ।
ओके, अब म तपाईँलाई तेह्रथुमबाट ओखलढुङ्गातिर लिएर जान्छु। तपाईँले ओखलढुङ्गाको बारेमा कवि सिद्धि चरण श्रेष्ठले लेख्नुभएको कवितालाई बडो मिठोसँगले सङ्गीत दिनुभएको छ र गाउनुभएको छ, मेरो प्यारो ओखलढुङ्गा। ओखलढुङ्गावासीलाई पनि लाग्दो यो मान्छेले पक्कै पनि ओखलढुङ्गाको गीत गाउनुहुन्छ दुई लाइन। तपाईँको करियरमा ओखलढुङ्गा चाहिँ कोसे ढुङ्गा साबित भयो भनेर भन्यो भने म गलत हुन्छु या सही? अथवा यो त रेडियो नेपालमाबाट पनि धेरै बज्यो यो गीत, धेरैले सुने, अलिक बढी धेरैले यो गीतका कारणले पनि चिने।
हजुर। यो गीत मैले 31 सालमा यो गीत बनाएको, हामीले 24 सालमा मैले, किनभने त्यो टाइममा चाहिँ यो पारिजात दिदीको कोठामा देशका नाम चलेका साहित्यिकहरू, कवि, गीतकारहरू, गायकहरू धेरै आउनुहुन्थ्यो। र त्यो टाइममा त्यो कविहरूले को धारणा के थियो भने गीत लेख्ने भनेका हामीभन्दा तल श्रेणीका साहित्यिक हुन्, कवि पहिलो, गीतकार दोस्रो। अनि हामीहरूलाई त एकदम त्यसले त एकदम हर्न गर्यो, फिल भयो। अनि मैले त्यो दिन उहाँहरूलाई भने, तपाईँहरूको कवितामा हामीले सङ्गीत गरेर गायौँ भने तपाईँहरू दोस्रो दर्जाको हुनुहुन्छ, सङ्गीत गरेपछि गीत हुन्छ, तपाईँको कवितालाई हामीले गीत बनाएर गाइदियो भने तपाईँहरू कुन दर्जामा पढ्नुहुन्छ त, बी कि ए भनेपछि ल तिमीहरूले गाएर सुनाउ त भनेपछि अनि हामीले कवितामा गीतहरू गाउनु, सङ्गीत गरेर गाउन थाल्यौँ। त्यसमध्येको एउटा मेरो प्यारो ओखलढुङ्गा पनि हो। अर्को देवकोटाको नाचु नाचु लाग्थ्यो हजुर वृन्दावनमा हरा, अर्को सुनको दिन एक उदाउँछ रे। पछि त थुप्रो गीतहरूमा हामीले कविता गीतहरूमा सङ्गीत गरेका छौँ। अब त्यो गीतहरू जनतामा आएको छैन, यही दुर्भाग्य छ। किनभने यी किन यस्ता गीतहरूलाई सरकार शक्तिमा हुने मान्छेहरू बाहिर ल्याउन चाहँदैनन्? सधैँ त्यही केटा र केटीको यौवनका गीतहरू कति सुन्ने, 99% भन्दा बढी त त्यस्ता गीतहरू छन् नेपालमा। के अरू विषयका गीत हुन्नन्? के नेपाल गीत लेख्नुको लागि विषयका गरिब छन्? विषयका गरिब, एउटै विषय केटा र केटीको प्रेम गीत।
विशेष गरी पछिल्लो समयमा पछिल्ला गीतहरू स्तर मेन्टेन गर्न सकेनन् अथवा त्यति वजनदार भएनन् भन्ने टिप्पणी त छँदैछ। तर एउटा यथार्थ यो पनि हो नि, त मैले सुरुमा पृष्ठभूमिमा भने कि तपाईँले 50 वर्ष अगाडि रचना गर्नुभएको गीतहरू आजका ब्यान्डहरूले देश विदेशमा गएर गाइरहेका छन्। तपाईँको कतिवटा गीत गाउँदै हिँड्छ नेपथ्य,
केही गीतहरू गाउनुभएको छ उहाँहरूले
नेपथ्यले तपाईँका दुई चारवटा गीतहरू इन्टरनेसनल फोरम्सहरूमा, ठुल्ठुला कन्सर्ट्सहरूमा उसले तपाईँको गीत बडो श्रद्धापूर्वक, बडो सम्मानका साथ, बडो उच्च महत्त्वका साथ प्रस्तुत गर्छ नि, होइन?
एकदम। राल्फाको समयका गीत त भाइहरूले गाएका छैनन्। एउटा लोकगीत यो रेशम भन्ने हाम्रो अमृतहरूले त्यो लय चाहिँ गाएका छन्, शब्दहरू त्यो बेग्लै छ र अलिकति उहाँहरूले यो गिटारमा अलिकति शैली चेन्ज गरेर गाउनुभएको छ।
ओके,
तर गाउँ गाउँबाट उठ भन्ने गीत जुन उहाँले गाउनुभयो त्यो त हामीले सङ्कल्प परिवारमा आइसकेपछि गाएका हौँ
पछि आएपछि गाउनु, ठिक छ, ठिक छ। त्यसमा अब अलिकति भनिदिनुहोस्, म राल्फा कसरी गठन भयो पनि आउँदैछु, तर त्योभन्दा अगाडि तपाईँको अनि रायनसँग भेट हुन्छ साङ्गीतिक यात्रामा, होइन?
ओखलढुङ्गामा हो त।
अब ओखलढुङ्गा आइसकेपछि अब यी रायन भन्ने को हुन्, तपाईँहरूको सहयात्रा कसरी अगाडि बढ्छ?
ओखलढुङ्गा आइसकेपछि गीत सङ्गीतको प्रेमी अर्को साथी मैले भेटेँ, रायन, नारायण भक्त श्रेष्ठ हो, पछि राल्फाको नाम चाहिँ रायन भएको हो।
रायन
अनि उहाँलाई भेटिसकेपछि साहित्यमा पनि दखल भएको, सङ्गीत पनि रुचाउने। हामीले ओखलढुङ्गाका सांस्कृतिक कार्यक्रमहरूमा धेरै सँगै भाग लियौँ, गायौँ र हामीहरूले पछि हाम्रो पनि गीत लेखौँ न त, अब रेडियोका गीत धेरै धेरै गायौँ। त्यो टाइममा हिन्दी गीतहरू खुब गाइन्थ्यो नेपालमा, नेपाली गीत गाउने चलन त पछि पो आएको हो त। यसकारण हामी पनि अब गीत रचना गरौँ, सङ्गीत पनि भरौँ, गाउँ। ठुल्ठुलो ठाउँमा स्थान नभए पनि ओखलढुङ्गाको कार्यक्रममा त गाउन सकिन्छ नि भनेर हामीहरूले रायनको गीत र मेरो सङ्गीतमा पहिलो केही गीतहरू हामीले गाएका हौँ। त्यसपछि चाहिँ अनि 19 सालमा राजा महेन्द्रको पालामा अधिराज्यव्यापी लोकगीत प्रतियोगितामा ओखलढुङ्गाको तर्फबाट रायन र म लोकगीत गाउन हामी आएर अनि काठमाडौँबाट हाम्रो गीती जीवन यात्रा सुरुको चाहिँ त्यो 19 साल हो।
यात्रा सुरु भयो। तपाईँहरू रातभरि रातभरि बसेर गीत लेख्नुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो भनेर कहीँ मैले अनुभव पढिरहेको थिएँ। पहिलोपटक भीमप्रसाद श्रेष्ठलाई सुनाउनु भएको रहेछ गीत।
हो, हामीले बनाएको पहिलो रचना हाम्रो रायनको शब्द र मेरो सङ्गीतमा हतनपत हामीलाई धेरै प्रेरित गर्ने, प्रोत्साहित गर्नुहुने भीमप्रसाद दाई हुनुहुन्थ्यो ओखलढुङ्गामा। हामीले गीत नयाँ बनायो कि उहाँलाई सुनाउनु कुदिहाल्थ्यौँ र हामी सुनाएपछि भन्थ्यौँ, ल ठिक छ केटा हो, गर्दै जाऊ गर्दै जाऊ भन्नुहुन्थ्यो।
चन्द्रमाको मुस्कानले मुटु छिया पार्छ, गाई चर्नेमा भैँसी चर्यो, वनको सेखी झर्यो, वनको राजा कुसुन्डालाई हजुर भन्नु पर्यो। गाइदिनुहुन्छ यसमध्ये कुनै एउटा?
पहिला मैले सङ्गीत गरेको चाहिँ रायनको शब्दमा अलिकति गाउँछु। चन्द्रमाको मुस्कानले मुटु छिया पार्छ, जलेको यो देहमाथि किन शीत झार्छ, चन्द्रमाको मुस्कानले मुटु छिया पार्छ। अनि पहिले गाएको चाहिँ गाई चर्नेमा भैँसी चर्यो वनको सेखी झर्यो, यो लोकगीत चाहिँ हामीहरूले पहिलो प्रतियोगितामा गाएका थियौँ।
ठिक छ, ठिक छ। अब हामी 2019 सालतिर आइपुग्यौँ। तपाईँ 2019 सालमा तपाईँ र रायन काठमाडौँ झर्नुभयो, रेडियो नेपाल हुइकिनुभयो रेडियो नेपाल।
हजुर हजुर
त्यो यात्रा कसरी सम्भव भयो, कसरी आउनुभयो? अब हामी 2019 सालतिर आइपुग्यौँ। तपाईँ 2019 सालमा तपाईँ र रायन काठमाडौँ झर्नुभयो, रेडियो नेपाल हुइकिनुभयो रेडियो नेपाल।
हजुर हजुर।
त्यो यात्रा कसरी सम्भव भयो, कसरी आउनुभयो?
त्यही जिल्ला जिल्लाबाट पनि प्रतियोगीहरूलाई बोलाइएको हुनाले ओखलढुङ्गाको प्रतिनिधि भनेर भीम दाई जस्ता हाम्रो दाईहरूले जाओ त केटा हो, गीत गाएर आओ, के गर्छौ तिमीहरूले भनेर पठाउनु भएको थियो। यहाँ आएर हामीले गायौँ।
आइ नहाल्नु न, बिचमा उतै उतै पुऱ्याउँछु म तपाईँलाई।
हजुर हजुर हजुर।
गोजीमा कति पैसा थिए, 19 सालमा यातायातको अवस्था के थियो, तपाईँ कसरी आइपुग्नुभयो, काठमाडौँ आउनु कति दिन लाग्यो?
त्यो टाइममा हामीहरू 6 दिन 7 दिन लगाएर हामी काठमाडौँ आउँथ्यौँ हिँडेर। लिखो खोला, तामाकोसी, सुनकोसी, रोसी तर्दै तर्दै हामी आउँथ्यौँ। र बनेवाबाट हामीहरू लरी हुन्छ नि, ट्रक जस्तो त्यो
बनेपामा चाहिँ त्यो मुढाहरू बोक्ने लरी, ठुलो ट्रक
लरीमा मान्छेहरू राखेर काठमाडौँ बनेवाबाट गाडीमा चढेर यहाँ आइन्थ्यो।
गाडी बनेपामा आएर देखियो,
अनि हिन्दी सिनेमा भयानक हेरिन्थ्यो। हिन्दी फिल्म हेर्नु भनेपछि काठमाडौँमा थियो पहिला, भक्तपुरमा होइन।
भक्तपुरमा सिनेमा हल थियो।
यहाँ पहिला पहिला यो जनसेवा सिनेमा हल थियो, मुनलाइट भन्ने थियो, प्रभा सिनेमा हल भन्ने थियो, विश्वज्योति पनि थियो त्यो टाइममा, र अरू के अरे चलचित्र भवन भन्ने ठमेलमा पनि थियो त्यो नर्सिङ चोकमा।
ओके ओके।
यो सिनेमा हलमा हाम्रो जीवन, हाम्रा गीत, हाम्रो
कसलाई भेट्नुभयो रेडियो नेपालमा, कसलाई भेट्नुभयो? त्यस बेलाका रेडियो नेपालका हस्तीहरू को के? धर्मराज थापाहरू।
धर्मराज थापा लोकगीतको हस्ती नै हुनुहुन्थ्यो। अनि आधुनिक गीतमा चाहिँ नातिकाजी दाई, शिवशङ्कर दाई, रामलाल जोशीहरूले चाहिँ हाम्रो गीत सुनेर, ए केटा हो तिमीहरू त अलिक अर्कै ढङ्गले राम्रो गाउँदो रहेछौ, तिमीहरू सधैँ उता पनि गाउँछौ क्या? गाउँदैन, हामी त गाउँको मास्टर भन्थ्यौँ। ल तिमीहरू आइहाल्यौ, तिमीले गाएको राम्रो छ, पछि पनि गाउँघर गएपछि यस्तै गीत लोकगीतहरू तिमीहरूले सङ्कलन गर्नु, लोकगीत चाहिन्छ लोकगीत, र तिमीहरूले सङ्गीत भर्दा पनि लोकगीत लोकलयमा बेस गरेर सङ्गीत भर्नु है भनेर उहाँले प्रेरित गर्नुभयो। पछि रेडियो नेपालमा गीत गाउनु मन लागेदेखि हामी छौँ, आऊ तिमीहरू भनेर दाईहरूले हामीहरूलाई ज्यादै ठुलो प्रेरणा दिनुभयो, हौसला दिनुभयो। अनि पछि 21 सालमा हामीहरू अनि रेडियो नेपालमा गीत गाउन आयौँ र गीती जीवनको सङ्घर्ष सुरु भएको हो।
रेडियो नेपालमा बजेको पहिलो गीत कुन थियो?
पहिला गाएको गीत त त्यही थियो, पछि त हामी त्यो टाइम लाइभ गाउँथ्यौँ, कहाँ रेकर्ड हुन्थ्यो र त्यहाँ माइक्रोफोन हुन्थ्यो, हामी ठाडै गाउँथ्यौँ, त्यो ठाडै प्रसारण हुन्थ्यो, बाजावालो छेउछेउमा बसेको हुन्थे, जे बोल्यो त्यही गयो, खोक्यो भने खोकी पनि जान्थ्यो बाहिर, त्यस्तो। तर यस्तो नियन्त्रण गरेर हामी गाउँथ्यौँ। र एउटा गीत गाएको 10 रुपियाँ दिन्थ्यो हामीलाई पारिश्रमिक, र 3टा गीतको पारिश्रमिकले हामीले महिना दिन बिताउँथ्यौँ
30 रुपियाँले।
30 रुपियाँले। काठमाडौँको जाडोमा, आजको जाडो हो, त्यो टाइमको जाडो काठमाडौँको डरलाग्दो जाडो हुन्थ्यो, 11 बजी मात्रै घाम आउँथ्यो, खेतै खेत थियो।
डर लाग्दो जाडो।
आज त्यो काठमाडौँ के भयो के भयो, घरै घर भयो। अहिले त जाडै हुन्न त्यो समय हेरिकन आजको काठमाडौँ
बाहिर बटुकामा गिलासमा छोडिएको पानी भोलिपल्ट बिहान उठ्दाखेरि जम्थ्यो।
जम्थ्यो, तुसारोले माथि जम्थ्यो, त्यो त हामीले आफैले भोग्यौँ।
अरू रमाइला केही कुराहरू सुनाउनुहुन्छ, जस्तो गीत सङ्गीतको प्रसङ्ग आइसकेपछि बडो श्रद्धापूर्वक लिइने नामहरू हुन् नातिकाजी शिवशङ्कर।
दाईहरूको नै हामीलाई प्रोत्साहनहरू हुन त वा यो नेपालमा कलाकारलाई पछि रेडियो नेपालमा जागिरे बनाइयो, त्यसपछि सङ्गीतको अलिक ह्रास भएको जस्तो, सङ्गीतकारहरूलाई पनि अब प्रमोसनको बढी ध्यान नहुने, चाकरीको ध्यान बढी हुने, सङ्गीत सिर्जनामा चाहिँ धेरै मन नदिने, सामान्य गीत बनाएर पनि ठुलो पारेर देखाउन खोज्ने यस्तो प्रवृत्ति त बढेको थियो।
पारिजातलाई कसरी सम्झनुहुन्छ? पछि चाहिँ पारिजातको पनि कुनै प्रेरणा थियो तपाईँहरूलाई राल्फा जन्माउनलाई?
एकदम। जब रेडियो नेपालमा अलिकति हाम्रो पारिश्रमिक त्यही जब अलिकति पारिश्रमिकले हामी महिना दिन बाँच्नुपर्ने, त्यो पनि कहिलेकाहीँ नपाइने, पछि बुझ्दाखेरि त त्यो चाहिँ त्यसलाई त पछि किर्ते गरेर लिएको प्रमाणहरू मन्जुल राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्थ्यो, मन्जुलकै चेक राष्ट्र ब्याङ्कबाट भुक्तानी गरेर रेडियो नेपालमा कविता भनेको गरेपछि उसले त्यो रामेश्वरहरूको पनि पैसा दिएन भनेर दुःख मनाउ गर्थे।
त्यहाँ पनि खाइदिने फटाहरू रहेछन् होइन?
पछि हेर्दाखेरि त थुप्रो चेक फेला परेपछि अनि त्यसको लागि हामीले चिनेको दाइ मकर बहादुर बान्तवाले देऊ केटा हो म छु भनेर भनेपछि हामीले दियौँ त्यहाँ उजुरी। र त्यसपछि हामीलाई रेडियो नेपालमा गीत गाउनु बन्देज जस्तै भएपछि नि हामीहरू अब जाउँ पहाडमै, अब मास्टर नै हुने हो भनेर हामी फर्किन आँटेको टाइममा जुन गीत हामीले रेडियोबाट लोकगीतमा गाउँथ्यौँ त्यो चाहिँ ट्रान्जिस्टरमा हाम्रो पारिजात दिदीहरू सुकन्या दिदीले सुन्नुहुँदो रहेछ। अनि पूर्वका यी लोकगीतहरू त अति राम्रो गाउँछन् यिनीहरू त, यिनीहरूलाई भेट्न पाए पनि हुन्थ्यो भनेर दिदीले हामीले खोज्नु हुँदो रहेछ। अनि ज्ञान उदास भन्ने साथी थियो जो पारिजात दिदीका पनि जाने हाम्रो पनि आउने। अनि एक केटा हो तिमीहरूलाई पारिजातले त एकदम खोजिरहेको छ है भन्दाखेरि हामीलाई पत्याउँदै पत्यारै लागेन, के को खोज पारिजातले त्यस्तो भर्खर मदन पुरस्कार पाएर त्यत्रो नाम चलेका मान्छेहरूले हामीलाई पनि काहीँ मान्छे भन्छ भनेर हामी गएनौँ। तर तिन चारपल्ट बोलाएपछि गएपछि दिदीले भन्नुभयो तिमीहरूको लोकगीतहरू साह्रै मनपर्छ मलाई, म बिरामी छु, मलाई सुनाउन आऊ है। त्यसपछि पारिजात दिदीका जाँदाखेरि अनि कवि, कलाकार, साहित्यिक, दार्शनिक, ठुल्ठुला पञ्चायती अफिसर हरेक खालका मान्छे भेटियो। संसारभरिका उत्कृष्ट यो साङ्गीतिक रचना पनि सुन्न पाइयो। पारिजात दिदीकामा यो अमेरिकाबाट धेरै पश्चिमा साथीहरू आउनुहुँदो रहेछ। अनि पारिजात दिदीले राल्पाका गीतहरू सुनाउनु लगाउनु भयो एक साँझ। अनि उहाँहरूले सान्द्रा ज्यानस्टाइन भन्ने हुनुहुन्छ, उहाँले के भन्नु भने तिमीहरू विद्रोही रहेछौ, नेपालको गायकहरू, हाम्रो देशमा पनि विद्रोही गायकहरू छन् भनेर उहाँले हामीलाई उहाँकै कोठामा लानुभयो। त्यसपछि यो बब डिलनहरूको, साइमन गार्फुङ्केलहरूको, पिट सिगरहरूको थुप्रै गीत सुनाउनु भयो। हाम्रो देशको चाहिँ विद्रोही गीतहरू यस्ता हुन्छन् र तिमीहरूको नेपालमा चाहिँ तिमीहरूले गाएका रहेछौ।
र ती कति शब्दहरू तीभन्दा कठोर, तीभन्दा कडा शब्दहरू थियो होला तपाईँहरूको आफै। अघि तपाईँले भन्नुभयो नि,
उहाँहरू त सामान्य गीतहरू पनि उनीहरूको लागि विद्रोही गीत थियो।
हो शब्दहरू।
हाम्रो त तिम्रो नाममा पशु हुनु मलाई स्वीकार छैन, तिम्रो नाममा बलि हुनु मलाई स्वीकार छैन, तिम्रो नाममा विज्ञापित हुनु मलाई स्वीकार छैन भन्ने गीतहरू हामी गाउँथ्यौँ।
ओहो,
र ठाडै पञ्चायती व्यवस्थालाई तोकेर, राजालाई तोकेर मेरो आदिम पशुको देश भनेर हामी शाही व्यवस्थालाई प्रहार गर्थ्यौँ।
अलिकति समसामयिक राजनीतितिर आउँ रामेश दाई। त्यसरी एक किसिमको विद्रोह गीतबाट, सङ्गीतबाट समाजलाई जागरुक बनाउनलाई, त्यो किसिमको जागरण ल्याउनलाई एउटा भूमिका खेल्ने मान्छे, यति धेरै आन्दोलनहरूको साक्षी बस्नुभयो, यत्र यत्र आन्दोलनहरू भए। आजको दिन, आजको राजनीति हेर्दाखेरि चाहिँ कति बाटो समाएको जस्तो लाग्छ?
एकदम एकदम बाटो समाएको छ। सबभन्दा ठुलो उपलब्धि के? तिमीहरूले आज 50औं वर्ष गीत गाउँदाखेरि के पायो भनेर सोध्छन्। हामी भन्छौँ जनतामा राजनीति गयो, जनताले राजनीतिमा दखल दिन थाले। अब जनताले राजनीति आफ्नो हितको निम्ति सञ्चालन गर्न थाले, पार्टीलाई पनि चलाउन थाले जनताले। अब नेताहरूलाई जनताले आफ्नो भनेअनुसारको काम गराउनको निम्ति दबाब दिन थाले। जस्तो आज हेर्नुहोस् त, दुईटै करिब करिब बहुमतले वाम गठबन्धनले जितिराखेका छ। यो जनताको विश्वास पनि दिएको हुन्, दबाब पनि दिएका हुन् र साथ पनि दिएका हुन्। अब पनि यिनीहरू सत्तामा गएर पैसै कमाउन लागे, राजनीतिलाई पैसै कमाउने धन्दा बनाउन थाले, देशमा लुट्नुको निम्ति नै एउटा अनेक अनेकका चाँजो पाँजो नीति नियमहरू बनाएर खान थाले भने जनताले अब सहँदैन। एकपल्ट दिएका छन् यो अवसर हाम्रो वाम गठबन्धनहरूलाई। उहाँहरूले अब लाग्छ जे भयो भयो, अब राम्रो गरी यो देशलाई, यति सुन्दर देश
तपाईँले पटक पटक जनता भन्दाखेरि तपाईँको ओ जनता महान भन्ने गीतको याद आयो।
हो।
बडो तगडा छ यो गीत, सुनुन् जनताले अथवा मेरा दर्शकले।
यो विमल निभाले यसको रचना गर्नुभएको हो। सारा प्रगति परिवर्तन जीवनको रक्षा गर्ने यिनी जनता हुन्, तर यिनी किन दुःखमा छन्, किन यी आफ्नो देशमा पनि बस्न पाउँदैनन्? यो विडम्बना, यो नहुनुपर्ने कामहरू जुन भइरहेका छ, अब यस्तो हुन नदिउँ। जनताले पनि आफ्नो महत्त्व, आफ्नो गरिमा बुझ्नु पर्यो। अब सधैँ दास र नोकर भएर जीवन बिताउनु गर्व गर्नु भएन। हामी हौँ देशका मालिक, सार्वभौम नेपाली जनता हुन् भनेर संविधानमा लेखेन। सार्वभौमको अर्थ के हो? नेपाली जनताले बुझ्नु पर्यो। सर्वशक्तिमान, सर्व अधिकार सम्पन्न, सर्व विशेष गुणले सम्पन्न भनेको सार्वभौम हो, जुन यो देशको, यो जमिनको सम्पूर्ण जीवनका मालिक नेपाली जनता हुन्, अझै जनता भनेर यो कुरा बुझेर अब जनता उठ्नु पर्यो। हामीले आजसम्म मालिक छान्यौँ, अब हामीले सेवक छानेका छौँ। अब सेवकलाई हामीले राम्रोसँग काम गराउने हो र हाम्रो आवश्यकता, हाम्रो सपना, सन्ततिहरूको जीवन सधैँ विदेशमा बसेर जीवन चल्छ। यसकारण यो महानताको निम्ति एउटा गीत।
प्लिज।
अन्नहरू फलाउँछन्, तानहरू चलाउँछन्, अन्नहरू फलाउँछन्, तानहरू चलाउँछन्, घरहरू बनाउँछन्, गाउँ सहर बसाउँछन्, जीवनहरूको रक्षा गर्न जुटेका छन् यी जन, ओ जनता महान।
यो मर्म नेताहरूले बुझ्छन् अथवा जनताको मर्म तपाईँले भने जस्तै जनताको महत्त्व यो मुलुकका नेताहरूले बुझेका छन्?
बुझेर त हामीहरूलाई पनि पहिला कम्युनिस्ट बनाएको हो नि त, उहाँहरूले नै कम्युनिस्ट बनाएको हो, उहाँहरूले हामीलाई कक्षाहरू दिएको हो। कम्युनिस्ट जीवनशैली कस्तो हुन्छ,
पछि आएर चाहिँ बिर्से,
सत्तामा पुगेपछि अब उहाँहरूले बिर्सिनुभयो।
महत्त्व बुझेको पनि हो, त्यसलाई आत्मसात पनि गरेको हो, तिनका लागि सङ्घर्ष पनि गरेको हो, दशौँ वर्षसम्म जेल पनि बसे, दशकौँ बसे, तर अहिले चाहिँ सत्ता शक्तिमा पुगेपछि बिर्से भन्ने तपाईँको बुझाइ।
बुझेर हजुर उहाँहरूले बुझेर त हामीलाई बुझाउनु भयो। सत्तामा गएपछि अब दुर्भाग्य, तर अब अलिकति चेत फिरेको हो कि
यस्ता खालका छलफल बहसहरूले पनि त्यो किसिमको चेतना फेरि त्यो संस्मरण गराउँछ होला, अतीततिर फर्काउँछ होला, केही रिफ्लेक्सन्सहरू हुन्छ होला, रिभ्यूहरू हुन्छ होला।
त्यो त अवश्य हो, त्यो त उहाँहरूले बुझ्नुपर्ने कुरा हो। जबकि झापालीहरूलाई देख्ने बित्तिकै गोली ठोक भनेर पञ्चायती व्यवस्थाले भन्दाखेरि नेताहरू भारततिर गए, कति कति जेल परे, कति भूमिगत भएर लुके, कति पक्राउ परेर जेलभित्र थुनिनुभयो, जस्तो हाम्रो अहिले केपी ओलीजीहरू। त्यो टाइममा गीत शून्य त थियो, त्यो टाइममा गीत गाएर मन्जुल, म, अरिम, उतातिर रायनहरू, पछि त जीवन शर्माहरू आउनुभयो, खुसीराम पाखरिन आउनुभयो, अरू कति आए।
तपाईँले
तर यी गीतहरूले त आधारभूमि र भावभूमि त बनायो नि।
तर एउटा प्रश्न के भने नि, तपाईँ 2007 साल स्वयं एउटा बालकको आँखामा हेर्नुभयो, एक किसिम तपाईँको चेतनाको तह, गीतका शब्दहरू बारुद जस्तो लाग्छ, गोलीहरू जस्तो लाग्छ, यति शक्तिशाली लाग्छ तपाईँको आवाज अहिले पनि। कति वर्ष पुग्नुभयो रामेश दाई?
म 74 वर्ष।
74 वर्ष पुग्नुभयो। 2007 सालको आन्दोलनको पनि प्रशस्त सम्झना छ। 46, 62, 63 आन्दोलनको कुरै नगरौँ, यति ठुला उपलब्धिहरू भए, किन राजनीतिक दलहरूले अथवा नेताहरूले यसलाई संस्थागत गर्न सकेनन्?
त्यो यो प्रलोभन के अरे सुखी जीवन, सुविधा सम्पन्न जीवन जो जनतालाई दिन्छु भनेर उहाँहरू आउनुभएको थियो, त्यो आफैले मात्रै भोग्नु थाल्नुभयो, बिर्सिनुभयो जनतालाई। जनता भनेको तपाईँ हामी हो, यो भाइहरू छन्, करोडौँ जनता हो। हेर्नुहोस् त आज नेपाली युवाहरू, आज अस्ति साथी एउटा आएको थियो, अरबभरि नेपाली छ अरे, जता जाऊ नेपाली भाषा बोल्ने मात्रै भेटिन्छ, मुसलमान भाषा बोल्ने थोरै मात्र छ भन्छ उल्टो।
तर यति हुँदाहुँदै पनि फेरि मुलुकको नेतृत्व गर्ने जिम्मा त्यो अभिभार त एउटा कुनै नेताकै हुन्छ, कोही न कसैले नेतृत्व लिनै पर्छ। अहिले त हामी फ्रेस म्यान्डेट प्राप्त गरिरहेको छौँ, निर्वाचन सम्पन्न भएको छ, समृद्धि आर्थिक समृद्धि र राजनीतिक स्थिरताको लागि भनेर त्यो धेरै मत दिए जनताले।
हजुर
तपाईँको एउटा शब्द, एउटा गीतको याद आयो मलाई। मैले आज तपाईँलाई यो गीत चाहिँ गाउनै लगाउँछु भनेर लेखेर ल्याएको छु। रोक्ने को हो दूरदर्शी विचारको धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा।
हो, यो गीत गोकुल जोशीले आजभन्दा 60 वर्ष अगाडि, अझ 65 वर्ष अगाडि लेख्नु भएको थियो। 7 सालमा जब क्रान्ति भएपछि नयाँ सरकार आयो कङ्ग्रेसहरूको, फेरि उही राणाहरूकै गतिविधि, सोच, विचार, मान्यता, धारणा, संस्कार, परम्परा त्यही आउन थालेपछि जनता फेरि तलका तल सधैँ हेपिएका थेचिएका गरिब दरिद्र भएपछि अनि गोकुल जोशीले त्यो टाइममा लेख्नु भएको थियो 7 सालपछिको गीत। आज 74 सालमा पनि यो गीत त्यत्तिकै सान्दर्भिक, त्यत्तिकै जीवन्त छ र आजको पनि गीत सुन्दाखेरि नयाँ पिँढीका नेपालीहरूले ओहो भन्छ। र यो गीत वास्तविक हामीले धेरै वर्ष अगाडिदेखि गाउँदै आएका छौँ। अलिकति म गाउँछु।
प्लिज।
व्यस्त रह्यो आजीवन, हात रह्यो खाली, छैन कतै बास बस्ने प्रकृतिको डाली, नेपालको टाकुरामा घाम उदाएन, अझै हाम्रो पर्वतमा भाले कराएन, रोक्ने को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा। नेपाली जनताले बोक्नुपर्छ यो अभिभारा, नेताले मात्र बोक्न सक्दैन।
अब भनिदिनुहोस्, राल्फा समूह कसरी बन्यो?
त्यो राल्फा हामीहरू अब चर्चित हुनुको निम्ति, परिचित हुनुको निम्ति कुनै माध्यम त थिएन। यसकारण हामीहरूले एउटा यस्तो अचम्मको नाम एउटा सृजना गरौँ जुन शब्द सुन्ने बित्तिकै मान्छेहरूले के हो यो भनेर उत्सुक भइहालोस्, एउटा खोजी नीति चेवा चर्चाहरू भइहालोस्। त्यसपछि अनि हाम्रो गीत, हाम्रो साहित्य, हाम्रो सङ्गीत यही हो राल्फा भनेर हामीहरू प्रस्तुत गर्न सक्छौँ भन्नुको लागि एउटा सानो एउटा खेल भनौँ न एउटा।
अहिलेकै भाषामा भन्दाखेरि चाहिँ कुनै एउटा म्युजिकल ब्यान्ड भन्दा हुन्छ।
अब त्यो समयमा ब्यान्ड बन्न
आजभोलि साङ्गीतिक ब्यान्ड बनाए जस्तै तपाईँले एउटा ब्यान्डको परिकल्पना गर्नुभयो जसले चेतना फैलाउँछ, गीत गाउँछ, होइन?
एकदम एकदम
अनि राख्नुभयो राल्फा कसरी? राल्फा, रायन, रामेश, के के छ?
त्यो हुँदै होइन, केही पनि होइन। एउटा मन्जुलले एउटा लेख लेख्नु भएको थियो, त्यसमा चाहिँ गिटारभित्र सलबलाउँदा राल्फाका धुनहरू, अनि त्यो राल्फाको शब्द नामको पनि केही पनि थिएन। त्यो राल्फा शब्द बहुत राम्रो थियो कि आकर्षक थियो र हाम्रो ग्रुपको नाम राल्फै राखौँ है त भनेर मैले प्रस्ताव गरेँ, सबैले मान्नुभयो अनि राल्फा समूह तयार भयो। अनि यो राल्फाको शब्दमा राजा महेन्द्रले 24-25 सालतिर हो क्यारे राल्फाको गीत सुन्नु इच्छा गर्नुभएको रहेछ। अमेरिकामा जाँदाखेरि महेन्द्रनाथ खनाल भन्ने एकजना सांस्कृतिक संस्थानको डाइरेक्टर हुनुहुन्थ्यो। अनि त्यो एउटा कार्यक्रमसँगै हेर्दाखेरि के हाम्रो नेपालमा यस्ता ब्यान्डहरू छैनन् गीत गाउने भन्दाखेरि छ सरकार भनेछ महेन्द्र खनालले नि। हामीहरू काठमाडौँ गएपछि तिमीहरूले त्यो राल्फाको त्यो राल्फा होइन, त्यो ब्यान्डलाई मेरो अगाडि सुनाउन सक्छौ? सक्छु नि सरकार भनिहालेछ। अनि पछि महेन्द्रजी आएर रायनहरूलाई भेटेर हामीहरूलाई मेरो त अब खतम हुन आँटेँ म, मेरो चाहिँ ठुलो बिजोग हुन आँटेको छ, तिमीहरूले मलाई जोगाऊ। किन भन्दाखेरि महेन्द्र सरकारलाई मैले उहाँको कार्यक्रम हेर्दाखेरि नेपालमा पनि छ यस्ता भनेर मैले भनिहालेँ। अब नेपालमा त छैन यस्तो, अब भएको तिमीहरू नै हो, ल तिमीहरूले गीत गाइदिऊ सरकारको अगाडि भनेपछि अनि हामी पनि वाद विवाद भयो, एकपल्ट जाउँ नि त हाम्रा गीतहरू गाउँ त।
यो तथ्यले के पुष्टि गर्छ भने तपाईँहरू यदि आधिकारिकता खोज्ने हो र ब्यान्डमा परिभाषित गर्ने हो भने राल्फा नेपालको पहिलो साङ्गीतिक ब्यान्ड थियो भन्दाखेरि हुन्छ।
ब्यान्ड त्यो पहिलाको अब त्यसलाई ब्यान्ड भन्ने नि भयो, तर हामीहरू चाहिँ ब्यान्ड भनेर पश्चिमा शब्दको पछि
भन्नु भएन, लाग्नु भएन। ओके, ठिक छ, ठिक छ।
नगरौँ भनेर हामीहरूले हजुर।
अनि के भयो?
अनि त्यसपछि अनि हामीहरूले गीत गायौँ त्यहाँ पछि जाउँ त त्यहाँ गएर नाचघरमा त्यहाँ गएर राजा महेन्द्रहरू आउनुभएको थियो, उहाँहरूले गीत सुन्नुको लागि हामीलाई बोलाइयो र त्यो टाइम हामी त पाइन्टहरू लगाउँथ्यो, दौरा सुरुवाल कोट पनि उनीहरूले सिदिए, सरकार अगाडि गाउने भनेर त्यही लाएर हामीहरूले चारवटा गीत गायौँ।
कहाँ गएर गाउनुभयो? राल्फाकै गीत थियो कि अरू कुनै?
राल्फाको गीतहरू ठाडे त गाउन दिएन, उनीहरूले सेन्सर गरिहाल्यो।
हो।
त्यस्तै लोकगीत जस्ता गीतहरू हामीले चारवटा गायौँ। त्यसपछि राल्फा शब्द के हो भनेर बालकृष्ण सम्मलाई एकपल्ट सोध्नु पठाउनु भएछ राजा महेन्द्रले। अनि उहाँहरू आएर अल्फा भन्ने त मलाई थाहा थियो, यो राल्फा भनेको चाहिँ के हो भनेर सोध्नुभयो हामीलाई। अनि गिटार झ्याङ्ग पारेर तपाईँले के बुझ्नुभयो? यही हो राल्फा। अनि अथवा एउटा कविता पढिसकेपछि तपाईँले के बुझ्नुभयो? त्यही हो राल्फा। हाम्रो गीत सुन्नुहोस्, त्यसको भाव, तिनीहरूको प्रस्तुति, त्यो ध्येय गाउनुको तपाईँ के बुझ्नुहुन्छ त्यही हो राल्फा।
त्यहाँ आवाज छ, त्यहाँ मर्म छ, त्यहाँ स्वर छ, त्यहाँ
मर्म छ, सर भाव छ, विचार छ, उद्देश्य छ, त्यो तपाईँले कुन ढङ्गले लिनुहुन्छ त्यही हो राल्फा भनेर भन्दाखेरि अनि उहाँ पनि हाँसेर जानुभयो।
आजको दिनमा आइपुग्दाखेरि तपाईँलाई राल्फालाई बाँकी समाजले कसरी लिए जस्तो लाग्छ दाइ?
राल्फा अब अहिलेको नयाँ चाहिँ जेनेरेसनहरू सन्ततिहरूलाई थाहा पनि छैन। अनि यसकारण साथीहरूले के भन्नुभयो, तिमीहरूले 50-51 वर्ष अगाडि गाएका गीतहरू अब तिमीहरू सँगसँगै लोप भएर जान्छ, रेकर्ड गरेर जाऊ के गीतहरू। अहिले मैले 11वटा गीत रेकर्ड गरेको छु, त्यो मन्जुलको शब्द हो, मेरो सङ्गीत हो, र अब गाउन सक्नेमा चाहिँ एउटा मेरो स्वर अलिक ठिक ठिकै छ, यस कारण मैले रेकर्डिङ गरेको छु। अब त्यो केही समयपछि त्यो रिलिज हुन्छ, लोकार्पणमा तपाईँ अवश्य आउनुहोला।
ओके, बिल्कुल दाइ, धन्यवाद।
हामी
मेरो आशय पनि त्यही थियो, मेरो मर्म पनि त्यही थियो कि त्यो राल्फा अथवा तपाईँको अनुभूति अनुभवहरू काहीँ कुनै रूपमा डकुमेन्टेड होस्, त्यो इतिहासलाई यो एउटा सोमा रेकर्ड गर्न एउटा जुन सौभाग्य, एउटा अवसर दिनुभयो, यसको लागि म कृतज्ञ छु।
अवश्य।
जाँदा जाँदै मैले तपाईँको काहीँ भिडियो देखेको थिएँ, म यो प्रस्तुत गर्ने प्रयत्न गर्छु यही कार्यक्रममा पनि अन्त्यतिर। अहिले चाहिँ तपाईँ त्यो बेला गाउँ गाउँबाट उठ भनेर ठुल्ठुला मञ्चहरूमा विद्रोहपूर्ण स्वरका साथ बडो कठोर तरिकाले उभिएर जुन गाउनुहुन्थ्यो नि ती गीतहरू अहिले अलिकति सफ्टर भर्जनमा कलिला केटाकेटीहरूलाई सिकाइरहनु भएको छ। यसको सन्देश, त्यसको आशय के हो? अनि म बिट मार्छु यो कार्यक्रमलाई।
देश भनेको को हो पहिला यो बुझ्नु पर्यो। देश भन्ने बित्तिकै हामी त हिमाल, पहाड, कोशी, नदी, जङ्गलमा सम्झिन्छौँ। देश भन्ने बित्तिकै हामी यो सिमाना हुन्छ नि, आफ्नो देशको राजनैतिक सीमाङ्कन सम्झिन्छौँ। त्यो हाम्रो प्राकृतिक रूप हो। अर्को रूप त हाम्रो राजनीतिक इलाका पनि हो। तर जिउँदो देश भनेको त हामी हौँ, तपाईँ हो, तपाईँको बाआमा, यी गरिब दुखी जुन माग्नेहरू बसिरहेका छन्, यी सबै देश हुन्। यो देशको मुहार फेर्नलाई उठ भनेको यी 3 करोड नेपालीको मुहार फेर्नलाई उठ भनेर जनताले जनतालाई भनेको हो। यो हामी जनता हौँ, हामी जनतालाई भन्छौँ उठौँ। अब हाम्रो भाग्य कसैले बनाउँदैन, हामी आफैले बनाउने हो। र नेताहरूलाई हाम्रो जीवन राम्रो पार्नुको निम्ति हामीहरूले केही हराउने हो, पठाउने हो।
रामेश दाई, विश्वास गरौँ यो मुलुकको मुहार फेरिन्छ, तपाईँ हामीले फेर्छौँ, हामी सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गरौँ।
अवश्य फेर्छ, फेरिन्छ। हजुर एकदम ऊ हाम्रो भाइहरूले जुन खिचिरहनु भएको छ उहाँ पनि देश हो, उहाँहरूले पनि आफ्नो ठाउँबाट देशको मुहार बदल्नु लागि यो पनि एउटा सेवा कर्म हो। सेवा गरौँ, राजनीति सेवा हो, राजनीति बेइमानी ठगी होइन, धन कमाउने धन्दा होइन। यो सन्ततिको हेर्नुहोस् त, हाम्रो मध्यम वर्गका, निम्न मध्यम वर्गका केटाकेटी जम्मै अमेरिका, जापान, के हो यो?
म एउटा आग्रह गर्न चाहन्छु मेरा दर्शकहरूलाई, तपाईँसँग यो अन्तर्वार्ता गर्ने भन्दाखेरि म हिजो बिहान केही समय तपाईँसँग तपाईँको बारेमा रिसर्च गर्न बसेको थिएँ र मैले मेरो ल्यापटपमा तपाईँका धेरै गीतहरू युट्युबबाट सुनेँ। केही मिनट केही घन्टाहरू तपाईँको गीतहरू सुन्दै गर्दाखेरि एक किसिमको अनुभूति भइरहेको थियो मलाई, देशप्रतिको माया अरू बढेर गएको जस्तो, नागरिकप्रतिको श्रद्धा अरू बढेर गएको जस्तो लागिरहेको थियो। म मेरो आम दर्शकलाई, यो कार्यक्रम हेर्ने धेरैलाई, यहाँ तपाईँले नगाएका कति गीतहरू पब्लिक डोमेनमा हुन सक्छन्, तपाईँका सिडीहरू बजारमा उपलब्ध हुन सक्छन्, रामेशका गीत मात्रै सुन्नुभयो भने पनि धेरैलाई यो राष्ट्रिय भाव आउँछ जस्तो लाग्छ।
हो राष्ट्र
म समयलाई बिट मार्छु दाइ, तपाईँको जाँदा जाँदै केही भन्नु छ भने?
यही हो। यो जुन अहिले जुन वाम गठबन्धनलाई जनताले यति हैरानी, दुःख, विश्वासघात, बेइमानी खपेर पनि फेरि तिनीहरूलाई किन भोट दिए आज जनताले? दुई तिहाई संसारका शक्ति तागत लगाएर यो वाम गठबन्धनलाई हराउनुको निम्ति यत्रो शक्ति संसारैका कतिपय लागे तापनि फेरि नेपाली जनताले अत्यधिक बहुमत दिएर जिताएरै छोडे। यो जनताको जित हो। अब नेताजीहरूले पार्टीमा जाने, सरकारमा जानेहरूले यो कुरा बुझिदिनुहोस्, अब पुग्यो।
ठिक छ दाइ।
अब इमान्दारको, इमानको, सेवाको, त्याग, समर्पणको जिन्दगी र देश उन्नति प्रगति बनाऊ। यो हाम्रो देश जस्तो सुन्दर देश संसारमा कमै होला।
रामेश दाइ, तपाईँको महत्त्वपूर्ण समय, विचार, यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद।
हुन्छ भाइ, खुसी लाग्यो एकदम, धन्यवाद।
Thank you very much दाइ, धन्यवाद, धेरै धन्यवाद, धेरै धेरै खुसी लाग्यो।
हस् हस्।